काँग्रेस नेता चक्र बास्तोला 5 वर्षदेखि अर्धचेत अवस्थामा छन्। हात्तीवन हाइट स्थित निवासमा उनी 5 वर्षदेखि एउटै दिनचर्यामा। चिकित्सकको भाषामा उनलाई ब्रेन ह्यामरेज अर्थात् मष्तिष्कघातका कारण यो अवस्था सिर्जना भएको हो। 2069 साल पौष 14 गते विराट चोकमा भएको एउटा भेलालाई सम्बोधन गर्ने क्रममा नेता बास्तोलालाई ब्रेन अट्याक भयो। उनी अचानक ढल्न पुगे। उनका शुभचिन्तकले नजिकैको अस्पताल लगे, तर स्वास्थ्य अवस्था गम्भीर देखेपछि उनलाई धरान सिलगढी हुँदै भारतको मेदान्त अस्पताल लगियो। 7 महिनाको अस्पताल बसाइपछि चिकित्सकले घर लैजान सुझाव दिए। नेता बास्तोलालाई चिकित्सकले बचाउन त सफल भए, तर उनको पुरानै दैनिकीमा फर्काउन भने सकेनन्।
हामीहरू 2 दिन अगाडि झापा गएको थियौँ। जस्तो 12 गते, पुसको 12 गते हामी झापा गयौँ, गाडी लिएरै गएको थियौँ, हाम्रै गाडी गयौँ। त्यो दिन त्यस्तो त्यो यहाँबाट जाँदा पनि त्यस्तो प्रब्लम त थिएन, उहाँ पनि थिएन। त्यसको त्यो दिन पनि भयो, बेलुका पुग्यौँ, भोलिपल्ट दिनभरि हामी खेतीसेती हेऱ्यौँ यताउता। अनि अर्को शनिबारको 14 गते थियो पुस, त्यो प्रोग्राम थियो विराट चोकमा। अनि त्यहाँ बिहान 9 बजे घरबाट उहाँ नुहाइ धुवाइ गरी पुरा ड्रेसअपमै हिँड्नुभएको। त्यस्तो उहाँलाई सन्चो नहुने त कुनै केही नै थिएन। ब्रेकफास्ट खाइवरी हिँडेको। अनि त्यो हिँड्दै जाँदा पनि हामीहरू चाहिँ अब उहाँले त्यहाँबाट काम गर्ने भनेर झापामा लागिरहनु भएको थियो। हैदराबाद जाने 3 तारिक डिसेम्बर के जनवरी टिकट बुक गर्दै भन्दै गाडीमा भन्दै बुक गर भन्नुभयो मलाई। म गाडीमा फोन गर्दै पनि हिँडिरहेको थिएँ ट्राभललाई। हामी पुग्यौँ, त्यो विराट चोक कति झन्डै 1 घन्टा लाग्छ त्यहाँबाट झापाबाट। पुग्यौँ, त्यो पुगेर त्यो मेरो घरबाट यस्तै हिँडेर पस्नु पर्थ्यो कि त्यो गाडी नजाँदो रहेछ, त्यति पनि हिँडेरै पस्नुभयो उहाँ। अघि कि म पछि पछि पसेर के हामी यस्तो अलिकति अलिकति यस्तै चढ्नुपर्ने बस्ने ठाउँ, उहाँ सबै मान्छेहरू भेला भइसक्नु भएको, हामी मात्रै लास्ट रहेछौँ। पुगेर के बसेको मात्रै थियौँ, म त तल गएर यसो बसेँ, उहाँ चाहिँ माथिपट्टि अरू सबै लेडिजहरूसँग बसेर यसो किन ढिलो आएको भनेर सोध्दै सोध्दै उहाँ हेरेर के भयो भने मलाई विदिन 5-7 मिनटभित्र घटना हो। यहाँ पोखियो पोखियो नि त हल्लिएर यस्तो यस्तो भएको देखेँ। अनि एउटा हातले यसो गरेको देखेँ कि मैले, यस्तो चाहिँ मैले पोजिसन देख्दा यस्तो थियो उहाँको, यस्तो गरेँ। अनि मैले मेरो जेठाजुलाई दाइ दाइ के भयो भने, दाइ त मेरो अगाडि हेरिरहनु भएको रहेछ, के भएछ भनेर उहाँले बुझ्नै नबुझेर आएर बस्दा बस्दै उहाँ पनि उहीँ हुनुहुन्थ्यो। अनि उठाइदिनु, बोकिदिनु बोकिदिनु, गाडीमा हालिदिनु गाडीमा हालिदिनु। मैले चाहिँ अब त्यो कसैलाई केही नै नसके नगरिकन अनि 4जना मान्छे थुप्रै भएकोले 4-5जनाले बोकेर त्यो गाडी खिचेर भित्र ल्याउनु लाएर हालेर अनि धरान कुदाएको मैले।
मेदान्तको 7 महिना बसाइपछि बाँसबारी स्थित न्युरो अस्पतालमा 3 महिना राख्दा पनि उनको होस आएन। चिकित्सकले उनलाई कहिले होस आउँछ अझै भन्न सकिरहेका छैनन्। अझ होस आउँछ कि आउँदैन पनि भन्न नसकिने चिकित्सकको भनाइ छ। मस्तिष्कघातका बिरामीको उपचारका लागि 1 मिनट पनि महत्त्वपूर्ण मानिन्छ। जति छिटो अस्पताल पुर्याएर उपचार सुरु गरिन्छ त्यति नै बढी बिरामीको शरीरमा क्षति कम हुन्छ। बोली लरबराउनु, आफूलाई सन्तुलनमा राख्न नसक्नु, मुख बाङ्गिनु, हात माथि लैजान नसक्नु आदि यसका प्रमुख लक्षणहरू हुन्। यदि यी लक्षण देखिएमा तुरुन्त अस्पताल लैजान जरुरी हुने बताउँछन् चिकित्सकहरू। मस्तिष्कघातले पक्षघात
खाना लिएर आयो नि, ऊ त्यही हो, यो जाउलो हो, यो चाहिँ 2 बजेको त्यहीँबाट हो सबै खाना। त्यहाँपछि उहाँको ड्रेसिङ हुन्छ, यहाँको ड्रेसिङ भयो, यहाँको पेटको भयो, त्यहाँबाट ब्रस भयो, त्यहाँबाट नुहाइ धुवाइ सबै गरेर पन्च गरेर लुगा सुगा ड्रेस गरेर घाममा 2 घन्टा त्यहीँ हामी फेरि 11 बजे दिन्छौँ। कुरिलो दाल, एउटा अन्डा, गाजर सब गरेर एउटा फ्रुट त्यहाँ दिन्छु। त्यहाँपछि अनि 11 बजे 11:30 बजे भित्र लिएर आयो। राखेको छु। अनि जाउलो अब 2 बजे दियो, 4 बजे फेरि एउटा एप्पल स्याउलाई जुस पकाएको छु, आफै बनाएको हुन्छु एउटा स्याउलाई। बसाउने त्यो अब अल्छी लाग्छ, अल्छी छ भन्ने त्यसको कुनै अप्सनै छैन, हेर्न सक्दिनँ, झर्को लाग्यो भन्ने त्यो अप्सन छैन।
नेता बास्तोलाको स्याहार सुसारका लागि मात्रै आलो पालो 3 जना नर्स लागि परिरहेका छन्। त्यसैगरी हरेक दिन फिजियोथेरापी, मसाजका लागि चिकित्सक आउँछन्।
हुन्छ नि 2 वर्षमा त्यहीँ हामी होप के एउटा हुन्छ, यो हुन्छ होला भन्ने गर्छौँ, तर अब त्यो पनि त्यो पाएपछि हामी त अब त्यहाँपछि चाहिँ हामी के भन्न सक्दैनौँ। अब होस कतिखेर आउँछ आउँदैन, कस्तो आउँछ त्यो अब त्यो चाहिँ हाम्रो हातबाट बाहिर हो भन्नुहुन्छ उहाँहरूले।
हुन्थ्यो कि भन्ने अहिले पनि पछुतो लागिरहन्छ श्रीमती कुसुमलाई। तर विडम्बना, रोगले न नेता भन्छ, न धनी, न त गरिब नै।